गुरुआमा प्रणाम।
हजुर, प्रणाम।
यो म चाहिँ आज हजुरलाई शाकाहारी सम्बन्धी प्रश्न सोध्न गइरहेको छु। अब मान्छेहरू हाम्रो नेपाली समाजमा होइन धेरै नै शाकाहारी बन्नु भएको छ अहिले।
हजुर।
सायद उहाँहरूले भागवत कथाहरू, आध्यात्मिक चिन्तनहरू धेरै सुनेर होला होइन।
हजुर।
अब अहिले कति मान्छेहरूले त्यसरी सुन्दाखेरि पनि उहाँहरू चाहिँ शाकाहारी बन्न चाहिकन नै कति व्यक्तिहरू शाकाहारी बन्न सक्नु भएको छैन होइन।
हजुर।
अनि अब उहाँहरूलाई कसरी चाहिँ सहयोग होला त? उहाँहरू कसरी शाकाहारी बन्न सक्नुहुन्छ? घर परिवारमा उहाँको सबैले खानुहुन्छ, खालि एउटा दुईवटा व्यक्तिहरू मात्र शाकाहारी बन्न चाहनुहुन्छ होइन।
हजुर।
अब यसको लागि उहाँहरूको लागि के उपाय होला त? खुलेर प्रष्ट रूपमा प्रस्ताइदिनु त।
यो अति उत्तम प्रश्न छ। अब कसरी भन्दा सबभन्दा ठुलो कुरो सत्सङ्ग हो। सत्सङ्ग नभइकन ज्ञान हुँदैन। अनि यस्तो चाहिँ नि अब साधु सन्त धर्म शास्त्र भागवतका ज्ञानहरू पढ्ने अनि सुन्न जाने, सुन्ने, साधु सन्तको सङ्गत गर्ने गरियो भने अनि ती आफ्ना जुन परिवारहरूलाई नभई हुँदैन भने पनि तिनलाई पनि यसो कसरी हुन्छ, तिनलाई पनि यसो सत्सङ्गको माध्यम मिलाएर सत्सङ्ग उहाँहरूलाई पनि गराउन सकियो भने अनि सबैजनाले नजानेर नै धेरै जस्तो अब खाइरहनु भएको छ, जानेपछि उहाँहरूले छोड्न सक्नुहुन्छ अनि उहाँहरूको आफ्नो जीवन धन्य बनाउन सक्नुहुन्छ। यति भन्दै अब के भन्नु छ र अरू कुरा? अब यो धेरै मेन कुरो सत्सङ्गै हो। सत्सङ्गको कमीले गर्दा अनि उहाँहरूले चाहिँ नि अब जे पनि अब खाइरहेको चिज खाइरहन भइहाल्छ नि भन्ने हुन्छ। तर नजान्दाखेरि त अब के खाइन्छ के खाइँदैन, बच्चामा त के खाइयो।
होइन, जस्तै अब एक दुईजनाले चाहिँ सत्सङ्ग सुनेर उहाँले बुझ्नुभयो होइन, भागवत सुनेर बुझेर उहाँलाई शाकाहारी बन्न मन लाग्यो भने घर परिवारबाट उहाँलाई रोकटोक छ कि घर परिवार सबै खान्छन्, उहाँहरूलाई पकाएर दिनु पर्यो, उहाँहरूले खानेकुरोहरू बनाएर दिनु पर्यो।
हजुर। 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 हजुर।
त्यो कुरोले गर्दा शाकाहारी बन्न चाहने मान्छेलाई असर पर्यो भने यसको लागि चाहिँ के होला त?
त त्यही हो, उहाँहरूलाई पनि आफूले भए पनि सम्झाउन सक्नु पर्यो कि अब त्यस्तै ज्ञानीको सङ्गत गराउन सक्नु पर्यो।
जस्तै अब यो भिडियो मार्फत होइन परिवारलाई के भन्न चाहनुहुन्छ त तपाईँले?
हजुर।
उहाँहरूले चाहिँ अब कसरी सहयोग गर्नुपर्छ त उहाँहरूलाई?
अब परिवारहरूले चाहिँ कसरी बुझिदिन पर्यो भन्दा आफूले खानुहुन्छ भने आफै पकाएर खानु, भाँडा पनि आफैले सफा गर्ने।